विशेष गरी दलित भनाउँदाहरूलाई तपाईहरू अझै पनि केपी ओली नामको बिष्ट, प्रचण्डे नामको बिष्ट, यस्तै यस्तै देउबा नामका बिष्टहरूलाई कति दिन, कति दिन तपाईहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर
श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ
यी सारा क्यामेराहरू तपाईहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु,
प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ।
त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला।
अहिले चाहिँ सिफलचौर।
जोरदार तालीका साथ स्वागत गरौँ। जय हर्क साम्पाङ, जय श्रमदाता। फेरि जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय श्रमपिता। सेक्युरिटी व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नाघेर नआइदिनुहोला। यहाँ हामी माझ उहाँ आइसक्नु भएको हुनाले कृपया सम्पूर्ण साथीहरू धैर्य धारण गरेर स्टेज अगाडि रहेको पत्रकार साथीहरू पछाडि व्यवस्थापन गरेको स्थानमा गएर बसिदिनुहोला। सम्पूर्ण आम देशवासी, न्यायप्रेमी जनता लगायत सम्पूर्ण श्रमदातालाई आग्रह गर्न चाहन्छु, कृपया स्टेज अगाडि क्राउड नबनाइदिनुहोला, सहजीकरण गर्नको लागि सहयोग गरिदिनुहोला। स्टेजको दक्षिणपट्टि साइडमा स्टेज व्यवस्थापनका साथीहरू, भोलिन्टियर साथीहरू कृपया स्टेज अगाडि आएर मिलाइदिनुहोला। यहाँ अस्तव्यस्त देखिएको हुनाले सम्पूर्ण भोलिन्टियर श्रमदाताज्यूहरू कृपया स्टेज अगाडि आएर व्यवस्थापन गरिदिनुहोला। स्टेज अगाडिको माया गर्ने राष्ट्रवादी साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथी, उपस्थित जनसमुदाय लगायत सम्पूर्ण महानुभावहरू धैर्य गरेर बसिदिनुहोला। हामी माझ उपस्थित हुनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पूर्ण हजुरहरूलाई भेट गर्नु नै हुनेछ। पक्कै पनि हजुरहरूकै निम्ति भेट गर्नको लागि यहाँ आएको छ। सबै अर्को पनि एउटा जानकारी आएको छ, यहाँ उपस्थित कतै हुनुहुन्छ भने काठमाडौँ जिल्लाका अध्यक्षज्यू, भक्तपुर जिल्लाका अध्यक्षज्यू, ललितपुर जिल्लाका अध्यक्षज्यू कृपया मञ्चमा आएर सम्पर्क गरिदिनु होला।
देशको मूल्य बुझ्ने एउटा हर्क साम्पाङ आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। श्रमदानहरू सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही भन्नै पर्दैन, किनभने यो सिफलचौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ। मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो। यसले के देखाउँछ भने यो राईको मात्रै पार्टी, यो धरानेको मात्रै पार्टी, यो पूर्वको मात्रै पार्टी भन्नेहरूलाई गजबको धक्का दिएको छ कि छैन? आदरणीय मित्रहरू, कतिलाई त अचम्म लाग्छ होला, हिजोसम्म यो डाक्टर मित्र परियार कुनै पार्टीमा लाग्दैन, चुनाव लडेर मुक्ति हुँदैन भन्ने मान्छे थियो, अकस्मात के भइदियो? यही रहेछ हर्कपतको प्रताप, त्यसको प्रभाव। मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनिएकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफलचौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको बिष्ट, प्रचण्डे नामको बिष्ट, यस्तै यस्तै देउबा नामका बिष्टहरूलाई कति दिन कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ, विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसकारण इन्द्रका अगाडि स्वर्गको बयान नगर्नु भन्ने पनि उखान छ। मलाई धेरै बोल्ने रहर छैन, मैले यति नै भन्न चाहन्छु। इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र भन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो। श्रम संस्कृति पार्टी पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय अर्कपथ, जय हर्क साम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो, त्यही रूपमा बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्रम संस्कृति।
धन्यवाद केन्द्रीय सदस्य श्री लोकनाथ चुडालज्यूलाई, एकदमै सान्दर्भिक कुराहरू राखेर जानुभयो।